मेरो पूर्णचन्द्र महाराज 35 वर्ष भयो। यहाँ त पछि भयो होइन। म पहिला सानोमा 7-8 वर्ष उमेरमा अनि बाजे प्राण जाने बेला मुख्य यो त यो मुख्य हो नि त, प्राण जाने बेलामा गीता शिरमा राखेको देख्नुभयो। ए मर्ने बेला चाहिनेछ, अहिले नै पढ्नु पाए कस्तो होला भनेर मती गयो कि। अनि त्यहाँबाट महिना दिनपछि फेरि बाजे आयो, महिनैपछि आउँछ नि बाजे। अनि ए बाजे गीता देउनु भने, ओहो गीता पढ्नु बोल्नुहुन्छ भन्यो। मर्ने बेला चाहिनेछ के को बोलाउनु भनेर मैले चाहिँ मनमा कल्पिएँ, उता सुनाएन। फेरि 2 महिनापछि आयो, अनि दक्षिणा त्यो बेला त्यसै भनेको भयो। अनि दक्षिणा जम्मा गरेर बाजे गीता देऊ न भनेर दक्षिणा दिएपछि जेबमै रहेछ, उसले झिकेर दियो। अनि त्यो त मैले त अक्षर पढेको छैन। अनि भगवान् कृष्णले बाँसुरी बजाएको दर्शन गर्यो, नागमाथि नारायण सुतेको देख्यो। अनि दर्शन गर्ने जताततै बोकेर हिँड्ने, बोक्दा बोक्दा अनि यहाँ सबै कुरो छोरकोरीमा व्यापार गर्दा गर्दा सहरमा पस्यो। अनि सहर पछि सबै नोक्सानी भएर नाङ्गा भएपछि अब के गरेर होला जीवन त पाल्नु, अब 21-22 वर्ष उमेर। अनि त्यहाँबाट यो घरकोमा दुध बेचेको देख्यो, एक चौध एक माना, अब यही मात्रै ठिक हुन्छ, यो त तपाईँको पैसा तुरन्त तिर्नु पर्दैन। अनि बाल पनि महिना दिन पछाडि तिर्ने हो, त्यो पनि देखाएर गएको महिना एउटा अर्थ हुन्छ भनेर थैँती भगवतीको दाहिनेपट्टि काखमै त्यहाँ पसल खाली छ भने कति भने 7 रुपियाँ भने त्यो। अनि त्यहाँबाट त्यही बेलामा त्यो दुधवाला पनि आयो, पाउरोटीमा 2 पाउन्ड पाउरोटी 2 माना दुध लियो। अनि एक माना आफूले खायो, एक माना गयो। अनि त्यहाँबाट चलाउँदा चलाउँदा 60-70 पाउन्ड गयो दुध। अनि त्यहाँबाट 50-60 पाउन्ड पाउरोटीमा गयो। अनि त्यहाँबाट विचार गर्यो, अब कोही पनि पाल्दैन, अब कसैले नोकरी पालो भन्यो, अब मैले मानेन, बरु भगवान्को सङ्ग्रह गर्ने भनेर यो आस्था 4 भाग लगाउने, एक भाग भगवान्लाई भन्नाले के गर्नु पर्यो, हरे राम हरे कृष्ण जानेकै छ, हरे राम हरे कृष्ण गाउने। अब गाउने भजन गाउनेले त मादल चाहियो भने क्षेत्रपाटीबाट 30 रुपियाँ तिरेर मादल ल्यायो। अनि त्यहाँबाट आफूसँग अलि मिल्ने ठिटाहरूसँग 1 घन्टा भजन गर्ने, व्यापार नगर्ने भने बेलुका 5-6 बजे अनि सुरु गर्यो। अनि भजन गर्दाखेरि हरे राम हरे राम कृष्ण हरे कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे भने मादल बजाएर भजन गायो। गाउँदाखेरि त अब टोलमा होइन, दिनभरि पसल चलाउने, बेलुका भजन गर्दा मान्छे डङ परेर हेर्न थाल्यो। अनि त्यहाँबाट हामीले पनि गाउनुहुन्छ भने हुन्छ बस भने, अनि सबै गाउन थाल्यो। अनि 10-12 जना भयो भने एक एक गिलास एउटा पाउरोटी, धेरैजना भयो भने अलि चिनी दिने। अनि त्यहाँबाट एक भाग त्यो भगवान्ले भयो, बोलाएको होइन, आएको भयो नि गाउन। अनि त्यहाँबाट एक भाग अतिथि, उधारो ठ्याम्मै नदिने, के गरी झुकेर उठेर जानलाई पैसा चाहियो नि भन्ने, ओहो मैले ल्याउनु बिर्स्यो, भोलि तिरेर खान्छु हुन्छ नि भन्ने। अनि त्यहाँबाट उधारो चाहिँ नदिने। अनि त्यहाँबाट अब झुकेर खानु कति खान्छ, एक दुई थाक खान्छ, उधारो दियो भने त लखौँ पर्छ, आफू नोक्सानी हुन्छ, रिस पनि भयो, माग्यो भने रिस हुन्छ नि। अनि त्यहाँबाट यज्ञ गर्ने भने अनि होइन, अनि के गर्यो भने अनि त्यो मान्छे नआउने बेला त्यो गाउँबाट ल्याएको गीता पढ्यो कि। अनि बुढा मान्छे दुध खान आयो, होटेलमै गीता पढ्यो, नेपालीमा थाहा छ भने थाहा छैन भने, नेपालीमा पढे पो स्वाद पाउँछ। अनि कोमल गीता भने किन, अनि पढ अनि स्वाद पाउँछ भन्यो, कहाँ पाइन्छ, भोटाहिटी पाइन्छ भने, ए अब त पैसा पिने भयो, किन्नु सक्यो नि। अनि त्यहाँबाट जहिले पनि 10 बजे बन्द गरेर पशुपति जाने, त्यो बेला 9 बजे बन्द गरेर आफूले मन परेको चिज लिनुलाई। अनि कोमल गीता छ भने कति भने 8 रुपियाँ भने, 8 रुपियाँ तिरेर पशुपति पुऱ्याएको 11 वर्ष त्यहाँ पहिला जल लिएर अनि नौलोतिर एकान्त हेर्नुपर्छ भनेर माथि कैलाशमा गएर एकान्त कोही नभएको ठाउँमा गीताको महात्म्य पढ्यो। गीताको एक सिलो मात्रै पढेर अथवा धारणा गरेर के गरी देहान्त भयो भने राम्रो कुलमा जन्मेर गीताको अभ्यास गरेर ब्रह्ममा लिनुहुन्छ भनेपछि स्वर्ग पुग्यो म, स्वर्गको आनन्द भयो। ए यो त अपूर्व चिज रहेछ भने।
अनि पेटको लागि पनि काम गर्नै पर्छ भन्यो। अब एउटा पेट पाल्ने मरिमरि काम गरेको छ नि, 2 बजे उठेर अनि पसल 6 बजीदेखि पसल चलाउने, दिनभरि चलाउने। अनि त्यो त ठिकै भयो। फेरि गीता नै मै हो, गीताको ज्ञान तिनीहरूको सञ्चालन गरेको मेरै स्वरूप मै हो भन्यो। झन् कति आनन्द कति आनन्द भयो। अनि त्यहाँबाट पढ्यो फेरि अध्यायहरू पढ्दाखेरि अनि पढ्दै गयो जाँदाखेरि अनि मै वैश्वानर अग्नि भएर खाएको पिएको सञ्चालन गर्छु, जो मेरो शरणागत हुन्छ उसको काम सबै म लिन्छु भनेर भगवान्ले भन्यो। अनि पढेर गएर त्यो पहिला एक भाग चाहिँ अतिथि, एक भाग चाहिँ बचत खोल्यो, के होला थाहा छैन जीवनको होइन। त्यो ज्ञान दिएको उसैले हो नि, कति कति पढेको मात्रै हुँदैन त्यो भाग लगाउने। अनि त्यहाँबाट यज्ञ भन्यो, तुरन्तै यज्ञ गर्यो। अनि त्यहाँबाट ब्राह्मणहरू बोलाएर यज्ञ गर्यो। अनि त्यहाँबाट दान दिने भने 100वटा गीता दान दियो भने 4वटा ब्रह्माजी बदलिने बेलासम्म अनि विष्णु रोक्नुहुन्छ, अनि विष्णुसँगै लिनुहुन्छ भने तुरन्तै। त्यो बेला उमेरमा त प्रेम हुन्छ नि, श्रद्धा। अनि त्यहाँबाट अचानक नीति भने उमेरमै तपस्या गर्ने, उमेरमै खाने, उमेरमै धन आर्जन गर्ने, उमेरमै पढ्ने भनेको छ। उमेरमै तपस्या सिद्ध गर्नु सक्छ, उमेर सिद्धेपछि केही पनि काम लाग्दैन। अनि त्यो भने उमेरमै व्यापार गर्दाखेरि पनि 1000जना ग्राहक आए पनि उसले माल सामान दिलाउन सक्छ, बुढेसकाल त कामै छैन नि। त्यस भएर उमेरको कुरा चाणक्य नीतिमा पनि भनेको। अनि त्यहाँबाट अनि के भयो, मलाई के मती आयो भने अब शक्ति चढाउने गीता नेपालीमा पढ्यो नि, पढ्दाखेरि त अनि भनेन अब गीतामा त के अब त्यो यसो पढ्ने उसो पढ्ने मात्रै भने, शक्ति चढाउने चाहिँ अब त्यो भनेको छैन नि। अब मलाई उब्जियो नि त्यो। अब त्यो बेला उन्मन्ता छ, 22-23 वर्षको उमेर त हुन्छ नि। अनि त्यहाँबाट एक अध्यायको 1 महिनासम्म, 18 अध्यायको 18 महिनासम्म, अझ छोटकरी ल्याएँ मैले, 18 अध्यायको 18 महिनासम्म त्यो दोहोरिरहने। अनि त्यहाँबाट पहिला के गर्ने, अब पशु फेरि पर अलि डिस्टर्ब हुन्छ, आफूले पनि मन पऱ्यो अरूले डिस्टर्ब गर्नु हुँदैन भने खोलाको किनारमा पढ्नु भनेर गीतामै लेखेको छ। यो खोलामा परेर मर्ने कराए पनि कसले डिस्टर्ब हुन्छ भनेर यहाँ तल गौरीघाट, गुहेश्वरी, तल सूर्यघाट, तल आर्यघाट, त्यहाँ गएर बसेर त्यो खोलामा शिवलिङ्ग पहिला बनाउने। शिवलिङ्ग बनाएपछि अनि कतिजनाले शङ्ख फुकेको त्यो फुक्नै पर्ने, शक्ति बल सबै चढाउँछु भनेको थियो नि। अनि त्यहाँ बेस गरी कराएर पढ्ने। अनि त्यहाँबाट कोही 2 घन्टा, 3 घन्टा, 4 घन्टा लाग्ने, बिहानको समयमा पसल भयो। अनि त्यहाँबाट जब 18 अध्याय ट्याक्क सिद्धिएपछि मलाई कसैसँग बोल्नु पनि नहुने भयो, डराउने, मान्छे देखे पनि डराउने। अहिले त मैले भिटामिन खाएर बोल्नु सकेन कहाँ। अनि के भयो, अनि त्यहाँबाट म राति 12 बजे बाहिर निक्लिएर आयो, शून्य बेलामा, आवाजै नआउने बेला। अनि मेरो शरीर कमजोरी हो कि आत्मा कमजोरी हो विचार गर्दाखेरि त शून्य बेलामा चाहिँ नडराउने, ए यो आत्मा कमजोरी होइन, शरीर कमजोरी, यो आवाज त शरीरले लिने हो, अब म कोसँग बोल्नुपर्ने हो भनेर। अनि त्यहाँबाट अनि यो मूर्तिहरू कुनै हेर्नु नहुने, डराउने। अनि मैले आफ्नो अनुहार आफैले हेऱ्यो, आफैदेखि डराउने, आफ्नो अनुहार हेर्नु नहुने। अनि त्यसो भएपछि अनि पशुपति प्वाल हेऱ्यो, पर मान्छे नदेख्ने भए त्यो घुस्रेर बस्ने त्यस्तो स्वभाव। एकान्त ध्यान गर्ने, अनि त्यस्तो कोठा पाइन्छ कि भनेर भन्दाखेरि पाइन्छ, तिमीले बोले बोलिन, तिमीले बोलेन कसैले बोल्दैन भनेर। अनि उत्तरवाहिनीमा गयो। अनि गयो, अनि त्यहाँ बस्दाखेरि अलिकति ऊ ती चाँदीमा राति अलि डर लाग्ने कि, अनि त्यो डर लाग्ने भए भएन नि, म त ऊ हुँदैन, डिस्टर्ब जस्तो भयो, डर लाग्ने भयो। अनि त्यहाँबाट यहाँ आएर कसैले थाहा नपाउने यहाँ भयो, बस्यो। बस्दाखेरि अनि सोच फेरि के गरी आएको त्यहाँ सब त्यो सामान जिम्मा दिएर पसल। अनि 18 महिना गीताको व्रत गर्ने, कराउनु चाहिँ होइन, चिन्तन मात्रै गर्ने, भित्रै बस्ने, दिनभरि भित्रै, बाहिर अब आउने हुने डराउने। अनि महादेव बिहानै पूजा गऱ्यो, अनि दिनभरि भित्र चिन्तन मात्रै गर्ने, कराउनु त सकेन। अनि स्वस्थानी पुनेको दिन वर्ष दिन भयो। अनि स्वस्थानी पुनेको दिन वर्ष भएपछि आत्मा निर्मल भएपछि, गीतामा त भनेको छ, आत्मा निर्मल भएपछि आत्मा र परमा एक हुन्छ, आत्मा र परमा एक भएपछि मेरो दर्शन हुन्छ, मेरो दर्शन भएपछि नासु हुँदैन भन्यो।